भारतीय नेपाली साहित्यमा आइतबार तीनवटा महत्त्वपूर्ण पुस्तकहरू लोकार्पण भएको छ। दिल्लीको एमपी क्लबमा नेपाली सम्मेलन दिल्ली अनि अखिल भारतीय नेपाली भाषा समितिद्वारा आयोजित पुस्तक लोकार्पण तथा अभ्यर्थना कार्यक्रममा लेखक राजके श्रेष्ठद्वारा लिखित अनि अर्जुनद्वारा सम्पादित नेपाली भाषा मागको कथा व्यथा र लेखक जेके बराइलीद्वारा लिखित खोजमूलक साहित्यिक पुस्तक केही अध्ययन केही मन्थन र नेपाली गीत सङ्गीत सम्बन्धी पुस्तक बिर्सनै नसकिने हाम्रा गीत सङ्गीतका पदचापहरूको लोकार्पण गरिएको छ। समारोहमा नेपाली भाषाका लागि वर्ष 2022 को साहित्य अकादमी पुरस्कारले सम्मानित असमका केबी नेपालीलाई कदरपत्रले सम्मानित गरिएको छ। नेपाली सम्मेलन दिल्लीका अध्यक्ष विष्णुबहादुर गुरुङले अध्यक्षता गरेको कार्यक्रममा पूर्व सांसद एवं नेपाली सम्मेलनकी संरक्षिका दिलकुमारी भण्डारी विशेष रूपमा उपस्थित रहनुभएको थियो भने साहित्य अकादमीको नेपाली परामर्श बोर्डका संयोजक शङ्करदेव ढकाल प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएको थियो। त्यसैगरी साहित्य अकादमीको नेपाली परामर्श बोर्डका पूर्व संयोजक प्रेम प्रधान, नेपाली भाषामा 2022 को साहित्य पुरस्कार विजेता केबी नेपाली, साहित्य अकादमीका पूर्व उपसचिव ब्रजेन्द्र त्रिपाठी, अखिल भारतीय नेपाली भाषा समिति देहरादूनका मूल सचिव भूपेन्द्र अधिकारी विशिष्ट अतिथिका रूपमा उपस्थित रहनुभएको थियो भने साउथ एसियन युनिभर्सिटीका प्राध्यापक डाक्टर युवराज पोखरेल र मित्रसेन साहित्य सभा भाग्सु हिमाचल प्रदेशकी साधना नेपाली सम्मानित अतिथिका रूपमा उपस्थित रहनुभएको थियो। समारोहमा बोल्ने वक्ताहरूले लोकार्पित पुस्तकहरूका बारेमा आफ्नो धारणा राख्दै यी तीनवटै पुस्तकहरू खोजमूलक भएकाले पाठकहरूले अवश्य पढ्नुपर्ने बताएका थिए। लोकार्पण गरिएको पहिलो पुस्तकबारे बोल्दै अखिल भारतीय नेपाली भाषा समिति देहरादूनका मूल सचिव भूपेन्द्र अधिकारीले नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा सामेल गर्न संसद बाहिर अनि संसदमा चलेको आन्दोलनका बारेमा अलग अलग व्यक्तिले अलग अलग तरिकाले व्याख्या गरिएको पाइएकोले त्यस आन्दोलनमा प्रत्यक्ष संलग्न हुनुभएकी तत्कालीन लोकसभा सांसद दिलकुमारी भण्डारीसँग यथार्थ बुझेर यो पुस्तक निकालिएको बताउनुभयो। भाषा आन्दोलनको जगमा संविधानको 8औं अनुसूचीमा नेपाली भाषा समेटिएकोले देशमा कैयौं नेपाली साहित्यकारहरूले आज कैयौं साहित्य अकादमी अवार्डहरू पाइसकेको बताइएको थियो।
हामीले एउटा निर्णय लियौँ कि होइन, सबैले एउटै कुरो दोहोऱ्याउँछ। गुरुआमाको बारेमा प्रत्येक पन्ना पन्नामा गुरुआमाको नाम, प्रत्येक पन्नामा गुरुआमाले गर्नुभएको त्यही कुराहरू मात्रै दोहोरिन्छ, एउटै कुरा दोहोरिन्छ। किन न उहाँबारे सुनौँ भनेर चाहिँ हामीले हाम्रा संयुक्त सचिव राजके श्रेष्ठ जो गान्तोकमा हुनुहुन्छ, यो पुस्तकको पछाडि उहाँको तस्बिर छापिएको छ, उहाँ राम्रो लेखक, उहाँलाई हामीले अनुरोध गऱ्यौँ कि तपाईँले उहाँसँग गुरुआमासँग गएर उहाँबाट सुन्नुहोस् कुरा, अनि त्यो कुरा साँचो कुरा होला, त्यो कुरा चाहिँ हामी छपाउँ, निकालौँ, प्रकाश गरौँ र जनता जनार्दनमा पाठकहरूमा पुऱ्याउँ। र त्यो काम आज अखिल भारतीय नेपाली भाषा समितिले गरेको छ।
समारोहमा पूर्व सांसद दिलकुमारी भण्डारीले पुस्तकबारे बोल्दै नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा सामेल गराउन आएका चुनौती, देशैभर चर्किएको आन्दोलन स्मरण गर्दै हामीलाई संविधानले नै भारतीय भएको प्रमाण दिइसकेकोले भारतीय नेपालीहरूलाई विदेशी भन्ने अरू जोसुकैको पछाडि लाग्न नहुने बताउनुभयो।
सिक्किममा नै नेपाली भाषालाई मान्यता पाउने जुन चाहिँ एउटा ठुलो महत् कार्य थियो, त्यसलाई आङमा लिएर बोकेर हिँड्न पर्ने जिम्मेवारी आइलाग्यो। र त्यसपछि अहिले सिक्किमबाट पनि धेरैले अकादमी पुरस्कारहरू पाइसक्नु भएको छ। यहाँ अहिले अकादमी पुरस्कार उहाँले पनि प्राप्त गरिसक्नु भएको श्री ढकाल साहबले, र अहिले उहाँ फेरि त्यहाँको एउटा कुनै पदमा प्रभारी पनि चुनिनु भएको छ। र समय सँगसँगै धेरै हामी पनि, हाम्रो समाज पनि, हाम्रो भाषाले पनि उन्नति गर्दै विकास गर्दै अगाडि आइरहेकै छ। अब यो किताबमा पनि मेरो नाम छ भनेर होइन, तर यो हाम्रो जातिले हासिल गरेको एउटा उपलब्धि, भारतको स्वतन्त्रतापछि हामीले लिएको एउटा ठुलो विजय स्वतन्त्र भारतमा यो एउटा हामीलाई चिनारी दिने, हामीलाई यो देशको नागरिक साबित गर्ने।
त्यसैगरी समारोहमा साहित्य अकादमीको नेपाली परामर्श बोर्डका संयोजक शङ्करदेव ढकाल, पूर्व संयोजक प्रेम प्रधान, साहित्य अकादमीका पूर्व उपसचिव ब्रजेन्द्र त्रिपाठी, साउथ एसियन युनिभर्सिटीका प्राध्यापक डाक्टर युवराज पोखरेल, मित्रसेन साहित्य सभा भाग्सु हिमाचल प्रदेशकी साधना नेपाली, अखिल भारतीय नेपाली भाषा समितिका उपाध्यक्ष उत्तम कुमार छेत्रीले दिलकुमारी भण्डारीको योगदानको चर्चा गर्दै लेखक जेके बराइलीका दुईवटा पुस्तकहरूमा समेटिएको नेपाली गीत सङ्गीत, नेपाली उखान, टुक्का लगायत अन्य अनुसन्धानात्मक लेख सबैका लागि ज्ञानवर्धक हुने बताएका थिए।
के हो भने नेपाली भाषा मान्यताको लागि दिलकुमारी भण्डारीले गरेको उपलब्धि र उहाँकै कारणले आज हामीले नेपाली भाषा आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको हामीले पाएका छौँ। र त्यसले गर्दा यो कार्यक्रमको औचित्य पनि यही विषयमा भएकोले गर्दाखेरि उहाँकै चरण कमलमा आज यो सभा भएको मलाई आनन्दको अनुभूति भयो। अर्को कुरा के हुनुहुन्छ भने आज जेके बराइली साहब यहाँ हुनुहुन्छ। जेके बराइली साहबलाई म कसरी चिन्छु भन्दा दिलकुमारी भण्डारी म्याडमले मलाई चिनाउनु भयो। कसो गर्नुभयो भने बिहान 301 3026मा 6 नम्बरको डिजिट हुन्छ दिल्लीमा, अफिसमा फोन आयो, भाइ हो भन्नुभयो। अन्त नमस्कार गुरुआमा भने, दार्जिलिङबाट एकजना भाइ आउनु भएको छ, त्यहाँ अलिकति बस्ने भने व्यवस्था मिलाउनु, उहाँबाट त्यो आन्दोलनले गर्दाखेरि विचलित भएर आउनु भएको छ, हेल्प गरिदिनु ल भाइ भन्नुभयो। अन्त हुन्छ भने मैले। त्यहाँदेखि अन्त आएर एक दुई दिन सिक्किम हाउसमा बस्नुभयो। त्यहाँदेखि म्याडमले उहाँ नेपाली साहित्य सम्मेलन, फेरि यो नेपाली साहित्य सम्मेलन चाहिँ यति पुरानो र गहकिलो सम्मेलन हो। चुडामणि भट्टराई प्रेसिडेन्ट हुनुहुन्थ्यो, म्याडमले चुडामणि भट्टराईलाई फोन गर्नुभयो।
केबी नेपालीज्यू, उहाँले पनि त्यो दुईवटा पुरस्कार प्राप्त गरिसक्नु भएको छ, बाल साहित्य पुरस्कार अनि साहित्य अकादमी पुरस्कार र अनुवाद पुरस्कार। र यहाँ यी दुई साहित्यकारहरू जसले दुई दुईवटा पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि म स्वागत अभिनन्दन जनाउँदछु।
आप सभी नेपाली भाषियों के बीच मैं अकेला हिंदी भाषी हूँ, लेकिन बुलाने का कारण ये है कि मैं साहित्य अकादमी में काम करते हुए 10-15 वर्षों तक नेपाली भाषा की पुस्तक प्रकाशन और वहाँ जो कार्यक्रम के संयोजन होते हैं उसका कार्य देखता रहा हूँ। और उस कार्य के दौरान लगभग सभी नेपाली भाषी क्षेत्रों में मुझे जाने और वहाँ आयोजन करने का अवसर मिला है, चाहे वो दार्जिलिंग हो, सिक्किम हो, मिरिक हो, सिलगढ़ी हो, गुवाहाटी हो, दिगबोई हो।
स्थान, नेपाली साहित्यमा भक्ति प्रवृत्ति, नेपाली साहित्यको भक्ति परम्परामा भानुभक्तको योगदान, दिल्लीमा नेपाली साहित्यिक गतिविधि एक अवलोकन। यी सातवटा विषयमा यो केही अध्ययन र केही मन्थन आफ्नो हो। उहाँको आफ्ना चाहिँ पर्सपेक्टिभहरू, आफ्नो चाहिँ के अरे भावनाहरू चाहिँ उहाँले छतल्पाउनु भएको छ। यति शुद्ध लेख्नु भएको छ, यति राम्रो लेख्नु भएको छ, उच्च स्तरीय लेख्नु भएको छ र हरेक चाहिँ सन्दर्भहरूलाई चाहिँ दिएर लेख्नु भएको छ। अथेन्टिक एउटा भनौँ न, एक हिसाबले भनौँ, यो नेपालीमा के भन्छ, म फेरि यो बाहिर बस्दा बस्दै यो साइन्सका वर्ड मात्रै लेख्ने गर्दा यो अथेन्टिक भन्नाले यसलाई चाहिँ के भन्ने आएन, ठिक छ नेपालीमा अथेन्टिक, हजुर, प्रमाणित तरिकाले लेख्नु भएको छ। यसले के देखायो भन्दाखेरि भारत, हामीले चाहिँ सानो हुँदाखेरि स्कुल हुँदाखेरि पढेको भारत नेपाली भाषाको साहित्यको लागि विशेष गरेर दार्जिलिङ क्षेत्र एउटा उर्वर भूमि हो। लीलाबहादुर छेत्रीको चाहिँ बसाइ उपन्यास नपढिकन हाम्रो पढाइ सकिँदैन।
यो आजको समारोहको लागि सबभन्दा प्रथम त म नेपाली सम्मेलन भन्ने दिल्लीको जो हाम्रो पुरानो संस्था हो उसलाई सबभन्दा ठुलो धन्यवाद र आशीर्वाद दिन्छु कि यो हल भरिन नपाए पनि साहित्यकारहरू पहेँलो काथा र हरियो काथा लगाएर बस्न पाएका छौँ, सबभन्दा प्रथम। दोस्रो कुरा, आज 20 वर्ष पुगेर 20 अगस्त 1992 को कथा कहानी दुःख, जसलाई हामीले नरबहादुर भण्डारीज्यूलाई मुख्यमन्त्री सिक्किम उहाँलाई थैलोमा हालेर नालीमा फालेको उहाँको धर्मपत्नी जसले 1992मा पार्लिमेन्टमा आफ्नो अनसनको धम्की दिएर भयमा बसिहालिन्। यिनी मैले त्यो बेलामा यहाँ बहिनीलाई मैले निष्ठुरी नाम राखेको थिएँ। आज भन्छु कि आफ्नो पति, आफ्नो बालबच्चा, छोरा छोरी, समाज सबैलाई त्यागेर के भाषाको लागि म यहीँ बस्छु, माने म यहीँ बस्छु, केही खाँदैन, भोकै रहन्छु, यहीँ मर्छु भनेर त्याग गर्नेलाई आज हामी सङ्ग्रामी दिलकुमारी भण्डारी भनेर 20 वर्ष पुगेपछि याद गर्दैछौँ। यसको लागि भगवानको र ईश्वरको बहुत ठुलो धन्यवाद छ।
अब यहाँ जयकुमार बराइलीजीको किताब दुईटा किताब थिए, समय छोटो छ। बिर्सनै नसकिने हाम्रा गीत सङ्गीतका पदचापहरूबारे केही भनिदिन पर्यो भनेर यहाँले भन्नुभयो। तर पनि बिर्सनै नसकिने हाम्रा गीत सङ्गीतका पदचापहरू यहाँको प्रकाशित भएको छ, यहाँ राखिएको छ, यहाँहरूले पढ्नुहुनेछ। यसमा रहेका विषयहरू बारेमा विस्तृत रूपले तपाईँहरूले पढ्दाखेरि थाहा पाउनुहुनेछ। भाषा प्राञ्जल छ, जस्तो डाक्टर युवराज पोखरेलजीले भन्नु पनि भयो, अति नै मोहक भाषा जस्तो यहाँको व्यक्तित्व छ। एकपल्ट किताब लिएर पढ्न बस्नुभयो भने यसलाई आद्योपान्त नपढिकन मन मान्दैन।
भाषा आन्दोलनमा जुन एउटा हाम्रो सङ्ग्राम थियो भाषा आन्दोलनको, जुन चाहिँ पार्लियामेन्टबाट एउटा प्रधानमन्त्रीले हामीलाई तिमीहरू विदेशी, तिमीहरूको भाषा विदेशी भनेर लखेटेको थियो, त्यही पार्लियामेन्टले 20 अगस्त 1992 दिन हाम्रो नेपाली भाषालाई आठौँ अनुसूचीमा संवैधानिक मान्यता प्राप्त भयो, हामी पायौँ। स्वर्गीय श्रद्धेय नरबहादुर भण्डारीज्यू मुख्यमन्त्री सिक्किम अनि गुरुआमा दिलबहादुर भण्डारीज्यूको सत्प्रयासमा, उहाँहरूको सबल नेतृत्वमा लोकसभामा अनि राज्यसभामा अर्का एकजना थिए हाम्रा दार्जिलिङका सांसद श्रद्धेय श्री रत्नबहादुर राईज्यू, राज्यसभाका एमपी। उहाँहरूको दुईजनाको तालमेल अनि उहाँले नरबहादुर भण्डारीजीको देखरेखमा उहाँको कुशल नेतृत्वमा, गुरुआमाको कुशल नेतृत्वमा नेपाली भाषाले मान्यता पाउनु सबभन्दा ठुलो कुरो, किनभने अरूको बसको बात पनि थिएन।
रञ्जना खवास अनि डाक्टर दिनेश शर्माले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा नेपाली सम्मेलन दिल्लीका कोषाध्यक्ष लेफ्टिनेन्ट कर्णेल सुकुल प्रधानले स्वागत भाषण राख्नु भएको थियो भने कृतिकार जेके बराइलीको परिचय नेपाली सम्मेलनकी सदस्य एवं अधिवक्ता रिना राईले राख्नु भएको थियो। समारोहमा कृतिकार जेके बराइलीले यी दुई पुस्तकहरू लेखनको सोच कसरी आयो भन्ने विषयमा जानकारी दिँदै भारतीय नेपाली साहित्यमा उखान, टुक्का, हास्य व्यङ्ग्य र नेपाली गीत सङ्गीतका बारेमा त्यति काम भएको नपाएकोले यी पुस्तक प्रकाशन गरेको बताउनु भएको थियो।
यता चाहिँ त्यति देखिँदैन। भारतीय नेपाली साहित्यमा चाहिँ यो उखान तुक्कामाथि त्यति धेरैले शोध गरेको त्यति देखिँदैन। र मैले अहिलेसम्म उखान तुक्कामाथि चाहिँ हाम्रो नेपाली साहित्यमा चाहिँ कति काम भएको छ त्यसको एउटा विस्तृत अध्ययन गरेर यस पुस्तकमा मैले लेखेको छु है। अर्कोतिर नेपाली साहित्यमा हास्य व्यङ्ग्यमाथि भारतीय नेपाली साहित्यमा त्यति काम भए जस्तो देखिँदैन र यस विधालाई पनि माथि उठाउनुपर्छ हामीले भन्ने एउटा विचार राखेर मैले त्यो एउटा अध्ययन प्रस्तुत गरेको छु। त्यस्तै प्रकारले लोक साहित्यमाथि पनि मैले त्यसमा केही लेख्ने जमर्को गरेको छु।
समारोहमा विभिन्न सङ्गठनका गणमान्य व्यक्तित्व, नेपाली भाषा प्रेमी लगायतहरूको बाक्लो उपस्थिति रहेको थियो।